दर्शक महानुभावहरू, कर्णाली याक्स र काठमाडौँ गोर्खाजबीच भएको आजको पहिलो खेलमा काठमाडौँ गोर्खाजले म्याच जितिसकेको छ। देख्न सक्नुहुन्छ काठमाडौँ गोर्खाजले जितेपछि यतिखेर दर्शकहरू उत्साहित हुँदै कुन टिमको समर्थनमा?
काठमाडौँ गोर्खाज आयो गोर्खाली।
ब्रदर तपाईँ कुनमा?
जर्सी हेरेर आफै थाहा पाउनु।
बहिनी कुन टिमको समर्थनमा?
काठमाडौँ गोर्खा।
जित्यो नि हैन? के भन्नुहुन्छ, कस्तो लाग्यो?
जित्यो, जित्यो। धेरै राम्रो लाग्यो, मेरो फर्स्ट म्याच लाइभ धेरै राम्रो लाग्यो।
गोर्खा काठमाडौँ गोर्खा।
काठमाडौँ गोर्खा।
यहाँ देख्न सक्नुहुन्छ काठमाडौँ गोर्खाजले यतिखेर खेल जितिसकेपछि काठमाडौँ गोर्खाजका समर्थकहरू नाचिरहेको दृश्य यो त्यो क्रिकेट ग्राउन्डबाट यहाँहरूले देखिरहनु भएको छ। सुमित महर्जन र करण केसी चम्किएका कारणले कर्णाली याक्सले दिएको 150 रनको टार्गेट 19.3 ओभरमा काठमाडौँ गोर्खाजले कर्णाली याक्सलाई स्तब्ध बनाएको छ।
करण केसीले दामी खेल्नुभयो, गेम चेन्ज चाहिँ त्यहीँबाट भयो।
यतिखेर काठमाडौँ गोर्खाजले आफ्नो दोस्रो खेलमा पहिलो जित निकाल्न सफल भएको छ। यहाँहरू कुन टिमको समर्थनमा आज ट्यु क्रिकेट ग्राउन्डमा हुनुहुन्थ्यो कमेन्ट गर्नुहोला र काठमाडौँ गोर्खाजका सम्पूर्ण समर्थकहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला र यो भिडियो तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ? यहाँ बहिनीहरू पनि हुनुहुन्छ, तपाईँहरू कुन टिमको समर्थनमा आउनुभयो बहिनी?
काठमाडौँ। काठमाडौँ सेम।
कस्तो लाग्यो करण केसीको पर्फर्मेन्स आज?
एकदमै राम्रो, बबाल।
काठमाडौँ गोर्खाज एकदम रमाइलो, बबाल भयो।
कस्तो लाग्यो? आज कसको खेल मन पर्यो तपाईँलाई?
करण केसी।
आजको टिम गोर्खा अनि आफ्नो जनकपुर।
दर्शक महानुभावहरू, कर्णाली याक्सका ब्याटर शिखर धवनले राम्रो प्रदर्शन गरेर 51 बलमा 72 रन बनाए पनि त्यो स्कोर चाहिँ डिफेन्ड गर्न नसकेपछि यतिखेर काठमाडौँ गोर्खाजले म्याच जितेको छ। दर्शक महानुभावहरू, आजको पहिलो खेलमा काठमाडौँ गोर्खाज भर्सेस कर्णाली याक्स बीच दर्शक महानुभावहरू, कर्णाली याक्स भर्सेस काठमाडौँ गोर्खाज बीच भएको आजको पहिलो खेलमा काठमाडौँ गोर्खाजले रोमाञ्चक जित निकालेको छ। 150 रनको लक्ष्य पक्ष्याएको काठमाडौँ गोर्खाजले 19.3 ओभरमा 7 विकेटको क्षतिमा लक्ष्य पुरा गरेको हो र यतिखेर कर्णाली याक्स लगातार दोस्रो हार बेहोर्न पुगेको छ भने काठमाडौँ गोर्खाजले पहिलो म्याच हारे पनि दोस्रो म्याचमा बलियो मानेको एनपिएलको टोली कर्णाली याक्सलाई स्तब्ध पारेको छ र विशेष गरी शिखर धवनले पहिलो पारीमा ब्याटिङ गर्दै 51 बलमा 72 रन प्रहार गरेर सम्मानजनक स्कोर 150 रनको टार्गेट चाहिँ कर्णाली याक्सले काठमाडौँ गोर्खाजलाई दिएको थियो। तर उक्त टार्गेट चेज गर्ने क्रममा सुरुवाती ओपनर ब्याटरहरू छिटै गुमाएको काठमाडौँ गोर्खाजले मध्यक्रम र फिनिसिङ लाइन राम्रो भएका कारणले, फिनिसरहरूले राम्रो भूमिका खेलेका कारणले, अझ भनौँ सुमित महर्जन र करण केसी चम्किएका कारणले यतिखेर काठमाडौँ गोर्खाजले आफ्नो दोस्रो खेलमा पहिलो जित निकाल्न सफल भएको छ। यहाँहरू कुन टिमको समर्थनमा आज ट्यु क्रिकेट ग्राउन्डमा हुनुहुन्थ्यो कमेन्ट गर्नुहोला र काठमाडौँ गोर्खाजका सम्पूर्ण समर्थकहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला र यो भिडियो तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला र आजको कर्णाली याक्स र काठमाडौँ गोर्खाजको प्रदर्शन यहाँहरूलाई कस्तो लाग्यो, म्याच निकै रोमाञ्चक भएको थियो, त्यो विषयमा पनि यहाँहरूले कमेन्ट गर्नुहोला र हामीलाई फलो गर्नुभएको छैन भने हाम्रो यो वीरेन्द्र धामी यो युट्युब च्यानललाई पनि यहाँहरूले सबैजनाले सब्सक्राइब गरिदिनु होला।